धुलिखेल जान नै ओलीले हेलिकप्टर प्रयोग गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयको आज भएको दीक्षान्त समारोहमा उपस्थित जनाउन हेलिकप्टर प्रयोग गरेका हुन्। दीक्षान्त समारोह काभ्रेको धुलिखेलमा भएको थियो। सरकारले राज्यको ढुकुटीको चरम दुरुपयोग गरेको जनताको बुझाइ छ। देशको विकासमा भन्दा अनावश्यक फजुल खर्च र तामझाममा देशको सम्पत्ति नाश गर्ने नेपालको पुरानै चलन हो। जसको सरकार आए पनि उसले सरकारको ढुकुटीको दुरुपयोग गर्ने कार्य भने अझै रोकिएको छैन। शुक्रबार दिउँसो प्रधानमन्त्री ओली काभ्रेको धुलिखेल जानका लागि प्रयोग गरेको हेलिकप्टरमा प्राविधिक समस्या देखिएको थियो। त्यसपछि फर्कने क्रममा अर्को हेलिकप्टरमा फर्किएको सैनिक स्रोतले बताएको छ। राज्य दोहनमा ओली लगायत देशका पदस्थ व्यक्ति नै संलग्न रहेको र जनताले भने राम्रो बाटो तथा अन्य सुविधाबाट वञ्चित रहेको अवस्था देशमा व्याप्त रहेको छ। प्रधानमन्त्रीले काभ्रे जाँदा प्रयोग गरेको सेनाको NA-067 हेलिकप्टरमा प्राविधिक समस्या देखिएको थियो। त्यसपछि सेनाको MA-17 हेलिकप्टर चढेर प्रधानमन्त्री ओली काठमाडौँ फर्किएका हुन्। काठमाडौँबाट धुलिखेल जाने सडक विस्तारको क्रममा रहेको छ। त्यस क्रममा सडकमा धेरै खाल्टाखुल्टी परेको कारणले प्रधानमन्त्रीले हेलिकप्टर प्रयोग गरेर गएको स्रोतले जनाएको छ। राजा फालेर भएका छोटे राजाहरूको करतुतले देशलाई भने निकै हानि पुगेको छ। नेताहरूले खाल्टाखुल्टी भएर यस्तो विकल्प रोज्ने तर जनतालाई सुख र समृद्धिको आश्वासन दिने यस्ता नेतालाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।